भन्छु चाहनमा आफ्नो घरमा आउनु, परिवारसित मिल्नु, अब किन त्यसरी हिँड्ने म त भन्न चाहन्छु मैले।
सबैलाई नमस्कार, म अर्जुन भूषाल। आजभन्दा 8 वर्ष अगाडिदेखि सम्पर्कविहीन आफ्नो श्रीमान खोज्न उहाँ सम्मानित आमा अहिले हाम्रो अफिसमा हुनुहुन्छ। आमा नमस्कार, हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम दाना देवी सुवेदी।
दाना देवी के सुवेदी।
हजुर, म बगुलरियाको।
कहाँदेखि आइपुग्नुभयो? यहीँ पूर्वी चितवन बकुलरबाट।
हजुर, नाम टिकाराम।
श्रीमानको नाम? टिकाराम। हराएको कोही 8 वर्ष हो?
8 वर्ष।
कति वर्षको हुनुहुन्थ्यो उहाँ?
11 साले हुनुहुन्छ के अरे,
11 साले, अहिले 69 वर्षको हुनुभयो। हराएको 8 वर्ष हो, उहाँ हराउँदा 61 वर्षको हुनुहुँदो रहेछ, होइन र?
61 नै हुनुहुन्थ्यो, 60।
केही भन्न चाहनुहुन्छ?
अरू अब सबै अब दाजुभाइ दिदीबहिनी बुवा आमा कसैले भेट्टायो भने यहाँ हुनुहुन्छ भनेर ल्याइदिन म चाहन्छु।
केही अत्तो पत्तो छैन?
छैन,
मानसिक बिरामी त्यस्तो केही हुनुहुन्थ्यो?
अहिले त दबाई त अलिअलि खानुहुन्थ्यो।
हो,
हजुर,
त्यस्तो पहिला पनि हिँड्ने त्यस्तो केही स्वभाव थियो र?
थिएन त्यो थियो।
अहिले को को हुनुहुन्छ घरमा?
घरमा हिँड्ने त्यो छोरा बुहारी नाति है, दुईवटा नाति छन्, कोही उता विदेशमा छन्, छोरी त्यही हो के अरे, अब बिहा गरेर दिएको त्यही नै।
केही भन्नुहुन्छ आफ्नो श्रीमानलाई? मनदेखिको केही छ भन्न मन लागेको कुरा?
म त भन्छु चाहनमा आफ्नो घरमा आउनु, परिवारसित मिल्नु, अब किन त्यसरी हिँड्ने म त भन्न चाहन्छु मैले।
के नाम भन्नुभएको थियो श्रीमानको नाम?
टिकाराम
टिकाराम। टिकाराम के रे?
सुबे, अब ऊ शर्मा पनि छ के अरे,
सुवेदी। ए, टिकाराम सुवेदी शर्मा। आज उहाँ 69 वर्षको हुनुभयो।
सुवेदी शर्मा
परिवार आफ्ना आफन्त, छोराछोरी, परिवारका सदस्यहरू, बुहारी, परिवार आफ्ना आफन्त सबै चिन्तामा हुनुहुन्छ। जीवनभरसँगै जीवन जिउने कसम खाएर जोडिएको नाताको आफ्नो श्रीमान हराउँदाको पीडामा उहाँ स्वयं आमा हुनुहुन्छ। मनभित्र पीडा छन्, कसलाई देखाएर पो के हुने हो र? आँखाभरि आँसु छन्, कसलाई देखाएर पो के हुने हो? तर त्यही सन्तानका खुसीका लागि सङ्घर्ष गर्ने यस्ता महान आमा देख्दा मलाई गर्व लाग्छ, जसले यो उमेरमा आफ्नो मान्छेको साथ चाहिने हो, जो आफूसँग हुनुपर्ने हो। छोराछोरी सबै रमाइरहेका छन्, उनीहरूका लागि गर्नुपर्ने कर्म गरिसक्नु हो, तर जीवनको यो बिन्दुमा आज आफू एक्लो भएर बस्नु परेको छ। जोसँग आफ्ना कुराहरू भन्न पर्ने हो, जसलाई आफ्ना कुराहरू भनिने हो, त्यो मान्छे नहुँदाको पीडा आमालाई छ। म बुझ्छु, मैले आजका दिनसम्म हजारौँ मान्छे खोज्दा बुझेँ, सयौँ पनि होइन हजारौँ मान्छे खोज्दा मैले बुझेको कुरा धेरै छ। आज किन यो प्रयास गरियो, किन यो कर्म गरियो, कतिलाई लाग्छ सामाजिक सञ्जालमा राख्नलाई मात्रै होला भन्ने सोच्न सकिन्छ, तर हराउँदाको पीडा कति हुन्छ भन्ने मैले बुझेको छु। एउटा सामान्य मान्छे होस् या जो होस्, उसलाई एकछिन उसको बच्चा 1 घन्टा हराओस् त कति पीडा हुन्छ, कति गाह्रो हुन्छ। त्यसकारण यो कर्म गर्ने प्रयत्न हामीले गरेका हौँ। आज हराएका धेरै परिवार फेला पारेर बुझाउँदै गर्दाको खुसी मैले देखेको छु। हराउँदै गर्दा हरायो भनेर रुँदै यहाँसम्म आएका धेरैको आँसु देखेको छु। मैले खुसीको आँसु पनि देखेँ, दुःखको आँसु पनि देखेँ। आमाका आँखामा अहिले दुःखका आँसु छन्, ताकि अझै पनि सङ्घर्ष गर्दै हुनुहुन्छ, मेहनत गर्दै हुनुहुन्छ, एउटा इमान्दार बनेर परिवारलाई राम्रो शिक्षा दीक्षा दिने क्रममै जुट्नु भएको छ। यस्ता महान आदर्श आमाप्रति सम्मान। यदि उहाँको श्रीमानलाई कहीँ कतै कसैले देख्नु भएको छ भने हाम्रो नम्बर 9801564807, 9801564808, 9855054341, 9855051341। उहाँहरू पूर्वी चितवन बकुलरमा बस्नुहुन्छ। हराउँदा पनि बसाइ बकुलरै थियो आमा?
बकुलरै हो।
बकुलरै हो। बकुलर कहाँनिर छ आमा?
हजुर, बकुलर आउनु पर्छ
भित्र छिर्नुपर्छ कि नै यता पर्छ? जय उता जय मङ्गलातिर?
होइन, अझ अब कालिका मेल भन्छन् कि अझ हजुरलाई थाहा छ।
ए कालिकामा। जे होस्, बकुलरबाट जय मङ्गलातिरै छिर्ने हो कि चौकी साइडतिर,
जय मङ्गला जानु पर्यो, चौकी, हजुर पुलिस चौकी छ।
पुलिस चौकी साइडतिर?
हजुर
ए त्यता हो। ल, म यो सबैलाई यो म्यासेज प्रवाह गर्न र उहाँको खोजीका लागि जुट्न देख्नु उनीहरूले खबर गर्न आग्रह गर्छु। हुन्छ आमा, म प्रयास गर्छु, म बुझ्छु हजुरको आँखामा आएका आँसुलाई मैले बुझेको छु, नआत्तिनु होला है त।
हुन्छ,
यो प्रयास हो, मान्छेलाई अनेक खालको पर्छ। ऊ अघि भर्खरै सुन्नुभयो, 39 वर्षको मान्छे एक्सिडेन्ट परेर बित्नुभयो अरे। छोराछोरीको पनि उमेर नपुगेर राति राति व्रत बन्द गरेर आज क्रिया भन्दैछन् अरे। यो समाज विचित्रको छ, जसलाई जे परे पनि सहनु पर्दो रहेछ। म खोज्छु बुवा है त।
हुन्छ, धन्यवाद सर।
हस् हस् मेरो आमा, हस् ल।